दर्शकबिन धेरै धेरै स्वागत छ टोखा नगरपालिकाबाट विशाल गौतमको। तपाईँ यति बेला देश प्रदेश मिडिया नेटवर्कलाई हेर्दै हुनुहुन्छ। हामी देश प्रदेश मिडिया नेटवर्कबाट नेपालको कृषि क्षेत्रसँग सम्बन्धित रहेर किसानहरूको घर दैलोसम्म पुग्ने अभियान चालेका छौँ। किसानहरूका पीडा के छन्, किसानहरूका सङ्घर्ष के छन्, किसानका उपलब्धि के छन्, यस्तै यस्तै पेरिफेरीमा हामीले भिडियो सामग्रीहरू यहाँहरूलाई प्रसारण गरिरहेका छौँ। किसानसँग प्रत्यक्ष रूपमा जोडिने स्थानीय पालिका किसानका लागि के गर्दैछ, किसान मैत्री हुन सकेको छ अथवा छैन, किसानका लागि कस्ता खालका कार्यक्रमहरू लिएर आएका छन् र त्यसको कार्यान्वयन पक्ष कस्तो छ, हामी यस्तै यस्तै पेरिफेरीमा रहेर कुराकानी गर्छौँ। काठमाडौँ भन्ने बित्तिकै कृषिबाट अलिकति फरक नजरले, फरक दृष्टिकोणबाट हेर्दै गर्दा पनि काठमाडौँबाट हामी 10 मिनट लाखापाखा लाउँदै गर्दाखेरि फेरि कृषिका उर्वर भूमिहरूलाई हामीले देख्न सक्छौँ। यति बेला म टोखा नगरपालिकाको कार्यालयमा आइपुगेको छु। मसँग हुनुहुन्छ टोखा नगरपालिकाका नगर प्रमुख प्रकाश अधिकारी। म उहाँसँग आज टोखा नगरपालिका आफैमा कृषिका हिसाबले, कृषिको आँखाबाट हेर्दा कस्तो पालिका हो, यहाँ के के भइरहेका छन् भन्ने सन्दर्भमा कुराकानी गर्दैछु। मेयर साहब, स्वागत छ।
धन्यवाद, नमस्कार।
यो नगरपालिकाभित्र विविध आयामहरू, विविध विषयहरू हुन्छन् नि होइन? एउटा मेयरको एउटा जिम्मेवारीमा धेरै कुराहरू पर्छन्। मैले धेरै जिम्मेवारीमा आज गइनँ, सिर्फ तपाईँलाई कृषिसँग मात्रै रहेर कुराकानी गर्छु। टोखा कृषिका हिसाबले कस्तो खालको पालिका हो?
विगत समय त यो कृषि जसरी राज्यले कृषि प्रधान देशको रूपमा परिभाषित गरेको थियो, त्यसै अनुसार यो नगरपालिका पनि त्यसरी नै परिचालित भएको थियो। अब यो विकासको क्रमले अहिले खण्डीकृत भएको छ। जब यो बस पार्कको निर्माण भयो, त्यसपछि यो टोखा छरे राजमार्गको रूपमा यसले रूप लियो र बस्ती विकासले अत्यन्त प्राथमिकता पायो, होइन। स्वाभाविक रूपमा यो राजधानी भएको कारणले गर्दाखेरि यो शिवपुरी राष्ट्रिय निकुञ्जसँग यो सामिप्यता राख्ने अत्यन्त प्राकृतिक छटारले भरिएको सुन्दर स्थान, होइन, पारिलो घाम गरी हुने स्थान र हरेक नेपालीहरूको रोजाइको स्थानको रूपमा यो ग्रान्डी हस्पिटल, विभिन्न यो विद्यालयहरू धेरै खोलिसकेपछि यसरी चाहिँ भनेको मतलब बस्ती विकास हुँदै गयो। पहिला त हामी कृषि जुन कृषककै छोरा हौँ हामी पनि, होइन, हाम्रा पनि धेरै जमिन थिए पहिला, होइन। अब अहिले बिस्तारै बिस्तारै त्यो खण्डीकृत हुँदै बेच्दै बेच्दै घरको रूपमा अब कङ्क्रिट भवनको रूपमा रूपान्तरित भइसक्यो। अब अहिले रहेको टोखा नगरपालिका विशेष गरी 1, 2, 3 मा चाहिँ अलिकति बचेको छ जमिन। अब मलाई लाग्छ अब यो सुरुङ मार्गको जुन परिकल्पना राज्यले लिएको छ र यहाँ रेल मार्गको पनि कुरा त्यसको सर्वे चाहिँ भइसकेको छ, होइन। त्यसको जुन यो जुन माटो चेक जाँच गर्ने, होइन, यो काम चाहिँ के अरे भइसकेको छ। अब कहिले बन्ला त्यो त अब भविष्यले निर्धारण गर्ने कुरा हो। त्यसले पनि एउटा हल्ला के बुझाएको छ भने यो अब अत्यन्त विकसित हुने स्थानको रूपमा यो जाँदैछ भन्ने कुरा आम नेपालीहरूलाई त्यो महसुस भएको कारणले गर्दाखेरि तपाईँ किनबेच धमाधम भइरहेछ, होइन। एउटा कुरा त्यो। अर्को चाहिँ अब यो माथिको 2 र 3 1 को जमिन नेपाल सरकारले अब यसको जुन खण्डीकरण गरेर, होइन, यसको चाहिँ जग्गा वर्गीकरण गरेर चाहिँ त्यसको चाहिँ लाइन पुलिङ अन्तर्गत चाहिँ त्यो हरियाली सहर बनाउने भनेर एउटा परिकल्पना छ, त्यसको मास्टर प्लान पनि भइसकेको छ। त्यसले गर्दाखेरि पनि यहाँ यो ठाउँ चाहिँ आकर्षणको केन्द्रको रूपमा विकास भएको कारणले गर्दाखेरि पहिला कृषि उत्पादन हुने अत्यन्त महत्त्वपूर्ण स्थान आज जुन बस्ती विकासले यो आवश्यक घर उत्पादन हुने स्थानको रूपमा यो विकास हुँदै गइरहेको छ, होइन। तथापि टोखा नगरपालिकाले जे जति जमिन बचेको छ ती कृषकहरूलाई अनि कृषक सँगसँग जोडेको जस्तै अब यो विभिन्न अन्नबाली लगाउने, होइन, त्यसपछि यो टनेल खेती गर्ने, त्यसै गरी भनेको मतलब पशुपालन जुन व्यवसाय गर्ने होइन, पशुपालन गर्ने कृषकहरू भयो, कुखुरा पालन गर्ने कृषकहरू भयो, अन्य भनेको मतलब यो बाख्रा पाल्ने कृषकहरू भयो, ती कृषकहरूलाई चाहिँ आत्मसात गरेर टोखा नगरपालिकाले वर्षै नै बजेट विनियोजित गरेको छ होइन। उहाँहरूलाई हामीले के अरे अब विभिन्न अनुदानहरू नगरपालिकाले घोषणा गरेर हामीले दिइरहेका छौँ। स्वाभाविक रूपमा गाई पाल्नलाई काउमेट दिएको छौँ 50% अनुदानमा होइन। त्यसै गरी उहाँहरूलाई औषधिहरू होइन, विभिन्न किसिमका खोपका औषधिहरू होइन, त्यो त तपाईँहरूले तथ्य त हाम्रो कृषि शाखाबाट अथवा पशु शाखाबाट लिन सक्नुहुन्छ। अब के के गएको छ भन्ने कुरा मैले अहिले जिस्टमा बताउनुभन्दा पनि उहाँहरूसँग तपाईँले तथ्यगत कुराहरू पाउन सक्नुहुन्छ होइन। र यसरी भनेको मतलब कृषकहरूलाई प्रमोट गर्ने, जति किसानहरूलाई हामीले हात्ती ट्र्याक्टर वितरण गर्ने होइन, त्यो चाहिँ धेरै गरेका छौँ हामीले होइन। म पहिले कार्यकाल मेयर हुँदाखेरि पनि त्यो दिइरहेको छु होइन। अब हामीले दिइरहेका छौँ भने मैले दिइरहेको छु भने कि राज्यले दिइरहेको छ, म त एउटा प्लानिङ गर्ने होइन, कसरी नीति बनाउने एउटा माध्यम आधार भएको कारणले गर्दाखेरि त्यसरी गरिरहेछौँ होइन। अब यस्तै गरी अब यो कुकुरहरूलाई बन्ध्याकरण गर्ने अनि काउहरू जुन बिरालोहरूलाई बन्ध्याकरण गर्ने काम चाहिँ एकदम ऱ्यापिडली भइरहेछ होइन। अब यसरी भनेको मतलब भएर चाहिँ अर्को चाहिँ फोहोर व्यवस्थापन हुने मुख्य आधार चाहिँ अब कम्ती पनि गृहिणीहरू पनि केही के अरे गर्नुपर्छ होइन। फोहोर व्यवस्थापन चाहिँ घरैबाट के अरे सुरुवात हुनुपर्छ भन्ने सन्दर्भ जोडेर चाहिँ हामीले जुन कम्पोस्ट मल कसरी बनाइन्छ होइन, नकुइने कुहिने फोहोरहरू कसरी कम्पोस्ट मलमा के अरे बनाउन सकिन्छ भन्ने सन्दर्भमा चाहिँ हामीले तालिमहरू व्यापक दिएका छौँ टोखा नगरपालिकाले। विशेष गरी करिसाबारी, कौशी खेती आफू आफूले नै भनेको मात्रै घर घरमा गऱ्यो भने तपाईँ नकुहिने फोहोरहरू बाहिर निस्किँदैन, त्यसले चाहिँ फोहोर व्यवस्थापनमा पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्ने भयो। र अर्को चाहिँ करेसाबारी र यो जुन कौशी खेतीमा चाहिँ अर्ग्यानिक भनेको मतलब बालीहरू पनि उत्पादन हुने भयो र जसले स्वास्थ्यलाई पनि महत्त्वपूर्ण योगदान दिने भयो भन्ने किसिमको सन्दर्भ जोडेर मलाई लाग्छ टोखा नगरपालिकाभरि नै हामीले ट्रेनिङ दिएका छौँ। त्यसै गरी ती मान्छेलाई कम्पोस्ट बनाउनलाई कम्पोस्ट बिन पनि दिएका छौँ टोखा नगरपालिकाले। भनेपछि कम्पोस्ट मल किन घर घरमा हामीले दिएको भनेको मतलब चाहिँ के भने घर घरमा अब जति जमिन बचेको छ होइन करिसामा र कौसीमा, त्यो कम्ती पनि हरियाली देखोस् होइन, र हरियाली एउटा आनन्दको अनुभूति दिलाउन सकोस् होइन, सुन्दरताको अनुभूति दिलाउन सकोस् भन्ने सन्दर्भ जोडेर टोखा नगरपालिकाले खेती नहुने ठाउँमा पनि सहयोग गरेको छ, खेती हुने ठाउँमा पनि सहयोग गरेको छ।
अब मेयर साहबलाई अब मेरो केही लाटो लाटो प्रश्न एकदमै इमान्दार भएर जवाफ दिनु होला। तपाईँ स्थानीय पालिकाको प्रमुख हुनु अघि चुनावमा जाँदै गर्दाखेरि, जनतामाझ पुग्दै गर्दाखेरि कृषिका कुन कुन मुद्दा लिएर जानुभयो अथवा तपाईँको एजेन्डाभित्र कृषिका कुराहरू आए कि आएनन्, जे हो त्यही मात्र भनिदिनु होला।
विशेष गरी हामीले चाहिँ अब जति कृषि हुने स्थान बचेको छ ती कृषकहरूलाई चाहिँ प्रमोट गर्ने सवालमा, उनीहरूलाई उत्प्रेरित गर्ने सवालमा चाहिँ नगरपालिकाले जति सक्छ हामी त्यति गर्छौँ भन्ने किसिमको मेरो जुन घोषणापत्रमा थियो र मैले
घोषणापत्रमा कृषिका कुराहरू लेखिएको थियो, कृषि भन्ने शब्द लेखिएको थियो।
लेखेको थियो। हामीले कृषकहरूलाई चाहिँ उत्प्रेरित गर्ने होइन, उहाँहरूले भनेको मतलब खोजेका विषयवस्तुहरू नगरपालिकाले गर्न सक्ने विषयवस्तुहरू हामी हाइपोथेटिकल कुरा गर्दैनौँ, गर्न सक्ने विषयवस्तु हामीले गर्छौँ भनेर चाहिँ हामीले गरेका छौँ।
नगर प्रमुख भइसके पश्चात है, छोटा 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 प्रश्न, नगर प्रमुख भइसके पश्चात ती किसानहरूमाझ तपाईँ पुग्नुभयो?
ए म त भनेको म त महिनै महिना पछि भेट्छु नि।
भेट्नुहुन्छ?
अब यहाँबाट 5 मिनटको बाटो हो। अब जस्तै हामीले त्यहाँ हात्ती ट्र्याक्टर बाँड्दाखेरि भेट्छौँ र उहाँहरूका भनेको मतलब जस्तै यो जुन विकसित बोकाहरू वितरण गर्दा पुग्छौँ, कुखुराको चल्लाहरू वितरण गर्दाखेरि पुग्छौँ होइन।
जस तपाईँ किसानहरूसँग
त्यसै काउम्याट गर्दाखेरि मै नै प्रायः जसो पहिलो कार्यकाल थियो नि, जस्तै बिउ बिजन बाँड्दाखेरि पुग्छौँ होइन। यस्तै कम्पोस्ट मलहरू ल्याएर बाँड्दाखेरि म पुग्छौँ। भनेपछि म हरेक कुरा उहाँहरूसँग जोडेको हुन्छु।
तपाईँ पुग्नुहुन्छ।
जो कुरोसम्म पुग्ने मात्रै अन्तर्क्रिया पनि हामीले गरेका छौँ।
ओके, अब मेरो अर्को तेस्रो प्रश्न, त्यहाँ पुगिरहँदाखेरि किसानहरूका समस्यालाई पनि पक्कै अवगत गर्नुभएको छ, के के छ?
ठिक छ। स्वाभाविक रूपमा उहाँले बजार उहाँहरूको मुख्य कुरा उत्पादन चाहिँ उहाँले गर्नुभएको छ। बजार आवश्यकता हामीलाई पहिला चाहिँ त्यो थियो। म पहिलो कार्यक्रममा के रोड थिएन पहिला चाहिँ मेयर साहब यो जुन विशेष गरी कृषि उत्पादन क्षेत्रमाथि रोड अत्यन्तै हिलामे र धुलामे होइन। अब कृषकहरू जुन डढालोमा भारी बोकेर यहाँ तल उनीहरूले उत्पादन गरेका फसलहरू बिक्री वितरण गर्नुपर्ने। हामी आफै उत्पादन गरेका छौँ, नगरपालिकाले के सहयोग गर्छ, बाटो बनाइदिनु भने पहिलो काम त अब भनेको वे बनाइनु पऱ्यो, बाटो बनाउने काम गऱ्यौँ हामीले। अब अहिले त भनेको म त सबै स्कुटर चढेर, मोटरसाइकल चढेर, तपाईँ ट्र्याक्टर चढेर, गाडी चढेर भनेको म तरकारीहरू बजारमा ल्याएपछि तपाईँ बजार उहाँले छ्यापछ्याप्दै पाउनु भएको छ। र हामीले तपाईँहरूले बिक्री हुन नसकेको कुराहरू नगरपालिकाले खरिद गरिदिन्छ लिएर आउनुहोस् भन्दाखेरि अब नगरपालिका किन खरिद भने हामी आफै भनेको म त भ्याइ नभ्याउँछौँ भन्ने कुरा हाम्रा जति उत्पादन गरेका कृषकहरू छ नि उहाँहरू सबैले त्यो लाभ लिन पाउनु भएको छ।
अहिले भर्खर तपाईँले बोलेको कुरालाई मैले रिभाइज गरेँ कि तपाईँहरूले उत्पादन गरेका कुरालाई यदि तपाईँहरूले बिक्री गर्न सक्नु भएन भने हामी किनिदिन्छौँ।
ठिक छ।
तपाईँले बोले
यही बोल्यो।
कसरी?
हामीले भनेको म त कृषि हाट बजार पनि खोलेका छौँ नगरपालिकाले। वडा नम्बर 3 मा जसले बिक्री गर्न सक्नु भएन त्यहाँ भनेको म त स्टल थापेर चाहिँ उहाँले त्यो स्टल पनि हामीले निःशुल्क के अरे दिएका छौँ। त्यहाँ अहिले तपाईँले शनिबार जानुहोस्, तपाईँ बिहान बिहान भनेको म धेरै किसानहरूको त्यहाँ उहाँहरूले उत्पादन गरेका फसलहरू त्यहाँ बिक्री भइरहेको छ। भनेपछि हामीले त्यो पनि फेसिलिटी गरेका छौँ नगरपालिकाबाट।
त्यहाँ बिल्कुल किसानहरू मात्रै बस्छन्, बिचौलिया त बस्दैन।
बिल्कुल किसान बस्दैन, किसानहरू मात्रै बस्छ, प्रत्यक्ष उहाँहरूले उत्पादन गरेका किसानहरू बस्छ। हामीले त्यही मकसदले नै खोलेका हौँ त्यो।
मतलब टोखा नगरपालिकाभरिका किसानहरूले बुझ्नुपर्ने कुरा के हो भने किसानहरूले उत्पादन गरेका कुराहरूलाई बिक्री वितरण गर्न केही पनि समस्या छैन। यदि तपाईँहरूले बिक्री वितरण गर्न सक्नु भएन भने त्यो कुरा चाहिँ नगरपालिकाले किनिदिन्छ कि सहजीकरण गर्छ, फेसिलिटेट गर्छ?
नगरपालिकाले फेसिलिटी गर्छ, किन फेसिलिट गर्छ, फेसिलिट किन्न त अब हाम्रो पुरै पुरै भनेको म त चिस्यान हुनु पऱ्यो होइन, सबै हामीले फेसिलिट गर्छौँ। तर हाम्रो नगरपालिका त्यस्तो अहिलेसम्म समस्या छैन।
मूल्य पाउनु भएको छ तपाईँको किसानहरूले?
मूल अब तपाईँ यो त बजार हो नि, तपाईँ झोरमा अहिले जानुहोस् जान्छ किसान त्यो पनि बजार भइसक्यो त्यहाँ। त्यहीँबाटै भनेको मतलब उहाँले उत्पादन गरेको त्यही नै बिक्री हुन्छ। कसरी मैले तपाईँलाई उदाहरण दिएँ भने नगरपालिकाले आकर्षण पर्यटकको एउटा केन्द्र र गन्तव्य बनायो। कसरी बनायो भने हामीले जुन यो बौडेश्वर झरना त्यहाँ हजारौँ भनेको मतलब मान्छेहरू त्यहाँ के अरे मनोरञ्जन लिन आउँछन्। उहाँहरूले उत्पादन गरेको त्यहीँ अगाडि राख्यो भने ती पर्यटकहरूले किनेर लान्छन्। तपाईँ उत्पादन मात्रै गर्नुपर्छ, अर्ग्यानिक उत्पादन गऱ्यो भने त झन् त्यो त सामान तपाईँ विदिन घन्टाभरिमा त्यो बिक्री हुन्छ। अब अरू अन्य भनेको मतलब उत्पादन त तपाईँ बजार उहाँले भनेको मतलब तुरुन्तै आफ्नै ठाउँमै पाउनु भएको छ। पहिला यहाँ असन, कालीमाटी, कोटेश्वर, गङ्गबु, सामाकोसीमा उहाँहरू बोकेर जुन बेच्नु पर्थ्यो नि, आज त्यो लगभग लगभग अन्त्य भएको छ होइन। भनेपछि त्यहीँबाटै व्यापार हुन्छ। भनेपछि जो भनेको मतलब व्यापारी छ नि त्यहाँ तरकारी लिन वहीँ तपाईँ स्थानमै पुग्ने वातावरण अहिले निर्माण भएको छ।
अब मलाई लाटो भएको फेरि पनि सक्छ, तपाईँले त भनि त सक्नुभयो, फेरि पनि के कन्फर्म गर्नु पऱ्यो।
स्वाभाविक स्वाभाविक ठिक छ।
टोखा नगरपालिकाका किसानहरूमा अहिले केही पनि समस्या छैन, एकदम एक लाइनमा
उत्पादन गऱ्यो भने बिक्री गर्न समस्या छैन।
के होइन, किसानहरूका कुनै पनि विषयवस्तुहरूमा अहिले त्यस्तो खास समस्या देखिएको छैन नगरपालिका।
सुन्नु, राज्यले सबै कुराहरू अब तपाईँ 100% त पुरा गर्न सक्दैन, हामीले फेसिलिट गर्ने हो होइन।
ओके,
हामीले सपोज एउटा उदाहरण गाईलाई भनेको मतलब खोरेतो लाग्यो भने त्यो खोरेतो कसरी के अरे न्यूनीकरण गर्ने भन्ने किसिमको त्यसको आधार तयार गरिदिने हो। तपाईँले एउटा उदाहरण दिन्छु, टोखा नगरपालिकामा एउटा के रोग रे अस्ति न एउटा लम्पी के भन्छ एउटा रोग आएको थियो नि, टोखा नगरपालिका एउटा पनि पशु मरेन। भनेपछि हामीले पहिले नै त्यसको भनेको मतलब चेक जाँच गऱ्यौँ होइन। भनेपछि हामीले फेसिलिट गराइदिने हो। जस्तै उहाँहरू किसानहरूलाई हामीले भनेको मतलब के छ भने विभिन्न अब तपाईँ जस्तै 5 रोपनी, 6 रोपनी, 7 रोपनी, 5 3 रोपनी जमिनहरूको जुन जसले भनेको मतलब विभिन्न कृषि सम्बन्धी कार्यहरू गर्नुभएको छ नि, उहाँहरू त्यसबाट पनि केही के अरे पैसा चाहिँ जोगियोस् होइन, अरूको आश्रय पर्न नपरोस् भनेर टोखा नगरपालिका मिनी ट्र्याक्टर समेत किसानहरूलाई तपाईँ वितरण गर्दैछ। भनेपछि हामी त्यतिसम्म नै हामीले गरेको छौँ भने आफै उत्पादन गर्नुहोस्, के अरे तपाईँ परल मूल्यमा, सस्तो मूल्यमा होइन, आफै भनेको त्यो हाते ट्र्याक्टर त आफै गर्न सकिन्छ नि होइन, जसबाट चाहिँ भने कृषिमा चाहिँ बढीभन्दा बढी उब्जाउ गर्न सहज होस् भन्ने किसिमको सन्दर्भ जोडेर त्यो फेसिलिटी समेत टोखा नगरपालिकाले वितरण गरेको छ। त्यहाँ चाहिने बिउ बिजन पनि टोखा नगरपालिकाले वितरण गरेको छ होइन। कौशी खेती गर्नेलाई तरकारीहरूको बिउ बिजन अब ती भनेको मतलब ठाउँहरूमा के अरे रोप्नेहरूलाई केहीसम्म नगरपालिकाले भनेको मतलब वितरण गरेको छ। अब स्वाभाविक रूपमा यो निजी व्यवसाय भएको कारणले गर्दाखेरि हामीले साझेदारीमा गर्नु पर्यो। अब सरकारले सबै कुराहरू फेसिलिट गर्ने, व्यक्ति चाहिँ चुप लाएर बस्ने त कुरा भएन। व्यक्तिले पनि म गर्छु भन्ने किसिमको त्यो जागरण हुनु पर्यो। नगरपालिकाले त्यसलाई भनेको मतलब फेसिलिट गरेर अगाडि बढ्ने काम हामीले गरिरहेछौँ।
अब म कुराकानीलाई छुट्याउँछु, लास्टमा एउटा तपाईँको कमिटमेन्ट मात्र लिएँ।
ठिक छ।
यतिको कुराकानी गरिसके पछाडि म तपाईँका किसानहरूको खेतसम्म, फर्मसम्म त पुग्छु नै, त्यहाँ पुगे पछाडि आएका विषयवस्तुहरूमा त्यहाँका किसानहरूसँग मेयर साहब प्रत्यक्ष रूपमा बसेर संवाद गर्ने एउटा कमिटमेन्ट गर्नुहोस् हामीसँगै।
स्वाभाविक हो। स्वाभाविक रूपमा मेरो अब नगरपालिकामा शाखा छ, अब नगरपालिकाले नीति बनाएको छ, बजेट के अरे बनाएको छ, त्यही अनुसार स्वाभाविक रूपमा मसँग बस्नुभन्दा पनि शाखा प्रमुखसँग बस्दाखेरि अझ उपयुक्त हुन्छ। आवश्यकता पऱ्यो भने म पनि बस्न सक्छु भन्ने म कमिटमेन्ट गर्न चाहन्छु।
तपाईँका मतदाताहरूलाई त हाम्रै मेयर साहब आइदिए हुन्थ्यो, कुरा राख्न पाए हुन्थ्यो भन्ने हुन्छ नि त।
अब स्वाभाविक रूपमा टोखा नगरपालिकामा जुन जे जति भनेको मतलब यो जुन व्यवसायी छन् नि, अब टोखावासी कम छन्। टोखा नगरपालिका व्यवसाय गर्ने विशेष गरी बाहिरका साथीहरू छन्, दाजुभाइहरू छन् होइन। टोखा नगरपालिकाको बासिन्दाहरू कम छन् त्यो व्यवसायमा। भनेपछि अब मैले टोखा नगरपालिकाको मतदाता भन्ने कि अब टोखा नगरपालिकाको व्यवसाय भन्ने, ती व्यवसायहरूलाई पनि हामीले प्रमोट गरेका छौँ। व्यवसाय भन्नु अब नगरवासी भन्दा व्यवसायी, नगरमा बस्ने व्यवसायीहरू बढी छन्, म्याक्सिमम् व्यवसायीहरू छन्, नगरवासी चाहिँ कम छन्।
जे भए पनि टोखा नगरभित्र व्यवसाय होइन, कृषिको
जसले जे भए पनि कृषि क्षेत्रमा भनेको मतलब प्रमोट गर्नको लागि हाम्रो भूमिका हुनुपर्छ। नगरपालिकाले सम्भव भएसम्म त्यो भूमिका खेलेको छ।
कृषिसँगै रहेर मैले केही सोध्न छुटाएँ, तपाईँलाई केही भन्नु मन लागेको थियो?
एकदम तपाईँले महत्त्वपूर्ण विषय राख्नुभयो, देशअनुसारको विषयवस्तु राख्नु भएको छ होइन। कृषि जबसम्म हाम्रो फर्स्ट हुँदैन तबसम्म देशको समृद्धि हासिल हुँदैन। तसर्थ अब अहिले पहाडतिर देखिन्छ, विभिन्न ठाउँ देखिन्छ, एकदम बाँझो जमिन छ होइन, युवाहरू सब विदेश पलायन छन्। आफ्नै माटोमा रोपौँ होइन, हामी पनि किसान गरेका हौँ होइन, जति कमाइन्छ आफ्नै घर परिवारसँग बसेर रमाएर देश बनाऊ, परिवार बनाऊ, यही नै म सन्देश दिन चाहन्छु।
धन्यवाद सर। उहाँ हुनुहुन्थ्यो प्रकाश अधिकारी, टोखा नगरपालिकाका नगर प्रमुख। टोखा नगरपालिकामा समग्र कृषिको अवस्था के छ भन्ने सन्दर्भमा रहेर हामीले कुराकानी गरौँ। यहाँलाई कस्तो लाग्यो? र यो कुराकानी पश्चात हामीले भनी पनि सकेका छौँ, अब हामी टोखा नगरपालिकाका केही व्यावसायिक फर्महरूमा किसानहरू थियौँ पुग्ने प्रयत्न हाम्रो रहनेछ र त्यस पछाडि फेरि पनि नगरपालिकासँग किसानहरूलाई राखेर एउटा विशेष संवाद गराउने पनि हाम्रो प्रयत्न रहनेछ। हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।